PYL Show, supported by VS College.
Namaste and welcome to PYL Show, only on Yoho Television HD, and this is me, your host, Pasang Yonjan Lama. So we come to you every Saturday, 8 p.m. So last week को इन्टरभ्यू नितेश जङ र युनिक पोएटको चाहिँ एकदमै मन पराइदिनु भयो। सम्पूर्णलाई हृदयबाट धेरै धेरै धन्यवाद। र we have planned, अब कोही सिङ्गरहरू आउनुहुन्छ भने we will have some musical performance, किनभने जुन म्युजिकल पर्फर्मेन्सलाई तपाईँहरूले मन पराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। ओके, आज we have come up with different content. जब पनि PYL सोको कुराकानी हुन्छ, it's not just entertainment, हामी कन्टेन्ट बेसमा पनि कुराकानी गर्छौँ। Okay, today we'll be talking about traffic rules and traffic discipline इम्प्लिमेन्टेसनको कुराकानी पनि हुन्छ र साथसाथै एक दुईवटा गुनासो जुन जनताहरूको छ ट्राफिक रुल्समा, ट्राफिक प्रहरी दाजुभाइहरूप्रति, त्यो विषयमा पनि आज म कुराकानी गर्नेछु। र आज हाम्रो गेस्ट हुनुहुन्छ महानगरीय ट्राफिक प्रहरी प्रमुख एसएसपी जनक भट्टराई। अलराइट, जनक सर, स्वागत छ PYL सोमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
ओके, आज चाहिँ म तपाईँलाई हुन्छ नि पब्लिकको क्वेरिजहरू जुन छ, जुन आरोपहरू लागेको छ, त्यो विषयमा म कुराकानी गर्छु र तपाईँको भिजनको बारेमा म विशेष कुराकानी गर्छु।
हुन्छ।
ओके, लगभग 1.5 मन्थ भइसकेको छ। सो तपाईँको एक्सपिरियन्स भनौँ, होइन?
हजुर।
सो ओभरअल चाहिँ अहिले चाहिँ ट्राफिक डिपार्टमेन्ट कसरी अगाडि बढिराखेको छ?
अहिले ट्राफिकले हामी दुई तिनवटा कुरामा चाहिँ मेन उद्देश्य लिएर राखेर अगाडि बढिरहेका छौँ। जस्तै हाम्रो चाहिँ अहिले मेन चाहिँ हामीले जाम हुन दिनुहुन्न, काठमाडौँलाई चाहिँ जाममुक्त सहर बनाउन कोसिस गर्नुपर्छ हामीले भन्ने एउटा त्यो अभियानमा लागेका छौँ भनेदेखि।
राइट, ओके।
अर्को चाहिँ दुर्घटना हुन दिनुहुन्न यो सहरमा। दुर्घटनाका कारणले दिनै दिन चाहिँ जुन धनजनको क्षति भइरहेछ, त्यसलाई चाहिँ घटाएर जानुपर्छ, त्यो अभियानमा हामी लागिरहेका छौँ भनेदेखि। अर्को चाहिँ सार्वजनिक यातायातका सवारी साधनहरू, जसमा चाहिँ नि जेनरल पब्लिकहरू चाहिँ नि यात्रा गर्नुहुन्छ, त्यो सवारी साधनहरूको यात्रा चाहिँ सहज होस्, त्यहाँ यात्रा चाहिँ सहज तरिकाले हाम्रा सार्वजनिक सवारीमा यात्रा गर्नु पाइन्छ भन्ने किसिमको चाहिँ यात्रुलाई चाहिँ महसुस होस्, त्यो चाहिँ सहज यात्राको अभियानमा, यो तिनवटा अभियानमा हामी लागिरहेका छौँ अहिले।
ओके, सो यो सबै कुराहरू पुरा होस् सर, हाम्रो धेरै धेरै शुभकामना।
धन्यवाद, हामी कोसिस गरिरहेछौँ।
ओके, जस्तो अलिकति हेर्ने दृष्टिकोणतिर लागौँ सर, होइन? जस्तो यो त ट्राफिक पुलिस त हो नि, ट्राफिक प्रहरी पो रहेछ, ए ट्राफिक मुला, भन्ने यस्तो शब्दहरू पनि युज भइराखेको हुन्छ, जुन तपाईँलाई पनि थाहा छ कतिवटा कन्टेक्स्टमा।
हजुर। हजुर। हजुर।
एउटा भनौँ न, ट्राफिक डिपार्टमेन्टले पनि जनताको नै सेवा गर्ने हो।
हजुर।
तर पनि जनताले ट्राफिक प्रहरीलाई हेर्ने दृष्टिकोण अलिक फरक भइरहेछ, अलिकति हेपाई दृष्टिकोणले हेरिराखेको छ जनताले। के कुराको कमीले चाहिँ यो फेज अगाडि बढिरहेको छ, यो कुराहरू अगाडि आइराखेको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ पर्सनली?
यस्तो छ, अब यो दुईवटा कुरा यसमा म देख्छु। एउटा मेन कुरो चाहिँ वास्तवमा ट्राफिकले गरिरहेको एक्टिभिटी चाहिँ नि किन भइरहेछ? ट्राफिकले यो एक्टिभिटीहरू धेरै गरिरहेछ, 20, 25, 30, 50, 100 एक्टिभिटी गर्छ। त्यो एक्टिभिटिज के को लागि गरिरहेछ भन्ने कुरोको चाहिँ बुझाइ चाहिँ जनतामा चाहिँ बुझाउनु पर्ने जरुरी चाहिँ छ। दुईवटा कुरा, एउटा कुरो चाहिँ जनतामा बुझाउनु पर्ने छ हामीले यी एक्टिभिटीहरू चाहिँ अहिले मैले तिनवटा कुरा भनेँ नि, यो सहर जाममुक्त बनाउन, यो चाहिँ सहर दुर्घटना रहित बनाउन र यहाँको यातायात व्यवस्थापनलाई सहज बनाउन, यी कुराहरूमा हामीले जति पनि एक्टिभिटिज गरिरहेका छौँ यो तिनवटा कुरामा फोकस छ। यो तिनवटा कुरा चाहिँ यो कसको लागि हो भने नागरिकको लागि हो नि त। यहाँको जाम भएन भने, दुर्घटना भएन भने, यात्रामा सहज हिँड्न पाइयो भने त नागरिकलाई नै सहज हुने हो नि त। यो कुरो चाहिँ हाम्रा गरेका क्रियाकलाप चाहिँ यो कुरोमा फोकस छन् भनेर हामीले बुझाउनु जरुरी छ। र हामीले के क्रियाकलाप गरिरहेछौँ त, यो कुरो काम गर्नलाई के क्रियाकलाप गरिरहेछौँ भने धेरै क्रियाकलाप मध्येमा जनतालाई अलिकति असर पर्ने भनेको जो चालकले सवारी नियम पालना गर्दैन र त्यो पालना नगरेको कारणले जाम र दुर्घटना बढ्छ, त्यस्ता चालकहरूलाई चाहिँ हामीले के गर्नु लाउँछौँ भने नियम पालना गर्न लाउँछौँ। नियम पालना गर्न लाउने हाम्रो उपाय के हो भनेको कारबाही हो, होइन? हामी चाहिँ प्रत्यक्ष चाहिँ नि जनतासँग ठोकिन्छौँ। के हिसाबमा ठोकिन्छौँ भने तपाईँ नियम पालना गर्नुपर्छ भनेर जनतामा ठोकिन्छौँ। र जनताले बुझ्नुपर्ने कुरो के छ भने त्यो मलाई भनेको कुरो चाहिँ मेरो चाहिँ नि हिँड्ने चाहिँ यात्रामा सहज बनाउनलाई, जाम घटाउन, दुर्घटना घटाउन हो है, ट्राफिकले मलाई भनेको मेरो व्यक्तिगत रिसको कारणले भनेको होइन, हाम्रै लागि भनेको हो भन्ने कुरो चाहिँ बुझ्नुपर्ने अवस्था छ। त्यो नबुझिएको अवस्थामा चाहिँ होइन ट्राफिक प्रहरीले त हामीलाई गाली गरिरहेको छ, म त कति मजाले हिँडिरहेको छु, जिगजाग हिँडिरहेको छु, कस्तो मजाले कुदाइरहेको थिएँ, हामीलाई चाहिँ रोक्यो, नियम पालना गर्न लायो भन्ने चाहिँ उहाँहरूको त्यो बुझाइलाई चाहिँ हटाउनु जरुरी छ।
त्यही त, सेवा त तपाईँहरूले मैले अघि अगाडि पनि भने जनताको लागि नै गरिराख्नु भएको छ, तर पनि गाली चाहिँ विशेष गरी तपाईँहरूले नै खाइराख्नु भएको छ।
एकदम। फ्रन्ट लाइनरहरू जहिले पनि चाहिँ पब्लिकसँग ठोकिनुपर्छ। हामी फ्रन्ट लाइनरहरू सिधै पब्लिकसँग ठोकिन्छौँ।
हजुर।
तर अझ पनि यो कुरो चाहिँ जनतालाई बुझाउन जरुरी छ। तर अब अहिलेको समयमा चाहिँ तपाईँले भने जस्तो गाली गर्ने भन्दा आहा ट्राफिकले दुःख गरिरहेछ, बिच बाटोमा धुवाँ धुलो खाएर हाम्रो लागि काम गरिरहेछ, बिच बाटोमा जोखिम मोलेर, बिच बाटो भनेको हेर्नुहोस् यता पनि गाडी स्पिडमा आउँछ, यता पनि गाडी स्पिडमा आउँछ, त्यो बिचमा बसेर ट्राफिकले मिलाउनुपर्छ, ऊ जोखिममा छ ऊ। यस्तो जोखिम मोलेर धुवाँ धुलो खाएर हाम्रा लागि चाहिँ नि सेवा गरिरहेछ भन्ने कुरोमा चाहिँ त्यो फिलिङ चाहिँ धेरै पब्लिकले आइसकेको छ। यदा कदा कसैले आफ्ना चाहिँ नि गलत चाहना पुरा नगर्दाखेरि चाहिँ यी कुराहरू आउने हुन्। तर योभन्दा चाहिँ हाम्रो लागि ट्राफिकले दुःख गरिरहेछ भन्ने नै फिलिङ बढी छ जस्तो लाग्छ मलाई।
ओके, आश गरौँ त्यो जुन थोरै कमी छ त्यो पनि पुरा होस्।
एकदम।
ओके, जस्तो as a chief of Metropolitan Traffic Police तपाईँलाई पर्सनली हुन्छ नि, अब भर्खर मैले अगाडि पनि भने 1.5 मन्थ मात्र भएको छ, तर पनि तपाईँको एउटा भिजन होला, अब यो यो कुराहरू चाहिँ म इम्प्लिमेन्ट गर्छु भन्ने त एउटा भिजन बोकेर नै आउनु भयो होला तपाईँले। सो के के कुराहरू चाहिँ माइन्डमा छ तपाईँको, एक्सेप्ट जुन तपाईँले अगाडि जुन तिनवटा कुराहरू भन्नुभयो त्यो बाहेक पनि केही भिजनरी कुराहरू छ कि?
होइन, भिजन त्यो तिनवटा कुरा त हाम्रो गोल भयो। हामीले अल्टिमेटली पुग्ने भनेको चाहिँ त्यो तिनवटा कुरामा, जाम हुन नदिने, दुर्घटना हुन नदिने र यात्रालाई सहज बनाउने, यो चाहिँ गोल हो।
ओके, राइट।
अब भिजनमा चाहिँ अब यसलाई कसरी प्राप्ति गर्ने, जाम कसरी हुन नदिने काठमाडौँमा, दुर्घटना कसरी हुन नदिने काठमाडौँमा र यात्रालाई कसरी सहज बनाउने काठमाडौँमा भन्ने चाहिँ हाम्रो अब त्यसको एक्सन प्लान चाहिँ चाहिन्छ। एक्सन प्लान पनि कस्तो चाहिन्छ भने त मैले एउटा एक्सन प्लान गरेर अब काठमाडौँको जाम घटाउँछु भने एउटा मैले यसो चाहिँ गरिदिएर चाहिँ काठमाडौँको जाम घटाउँछु भनेर चाहिँ नि त्यो अवस्था छैन। धेरै एक्टिभिटिज गर्नुपर्छ, 20 40 मैले पनि 50 सयौँ एक्टिभिटिजहरू गर्नुपर्छ, सयौँ कामहरू गर्नुपर्छ, जुन कामहरूले चाहिँ अलिअलि जाम घटाउने हो।
राइट।
एउटा कामले अलिकति जाम घटाउँछ, त्यस्तो कुनै मन्त्र अथवा चाहिँ फर्मुला छैन, एउटा चाहिँ चटक गर्ने बित्तिकै जाम फट्ट घट्ने भन्ने चाहिँ छैन। अब यो तिनवटा कुराले चाहिँ अनि अब यो के हो त हाम्रो भिजन, अब हामीले के चाहिँ हाम्रो लाइन अफ एक्सन के हो, त्यो जुन हाम्रो गोल, जुन मैले तिनवटा गोल भने त्यो प्राप्त गर्नलाई हामीले के चाहिँ लाइन अफ एक्सनमा जानुपर्छ भनेर चाहिँ हामीले एउटा चाहिँ सरस्वती एउटा एक किसिमको तपाईँले सोच बनाइसकेका छौँ। त्यो सोचमा चाहिँ तिन चारवटा कुरा आउँछ। अब पहिलो कुरो त हामी अब अहिलेको समयमा प्रविधिमा नगई हुँदैन।
राइट।
एउटा प्रविधिलाई अधिकतम कुराहरू प्रविधिमा लिएर जाने, प्रविधिले नै सबै कुरा गाइड गर्ने एउटा कुरो त्यो छ।
राइट।
दोस्रो कुरो हामीले चाहिँ चेतनाको कुरामा छौँ हामी। चेतना चाहिँ मैले अहिले भने नि मान्छेमा बुझाइको कमी छ अझै पनि धेरै कुराहरू। यो ट्राफिक नियम पालना गर्नु भनेको चाहिँ ट्राफिकको लागि गरिदिएका हौँ हामीले भन्ने जुन बुझाइ छ मान्छेको लागि, त्यो चाहिँ जो एक्सिडेन्टमा पर्छ त्यसले मात्रै यो नियम त मैले पालना गर्दा म पर्ने रहेछु भनेर उसले चाहिँ बुझ्छ, तर बुझ्दा ऊ एक्सिडेन्ट भइसकेको हुन्छ।
Right.
तर जो एक्सिडेन्ट हुँदैन त उनीहरूले चाहिँ के बुझिरहेको छ भने नियम चाहिँ हाम्रो लागि चाहिँ होइन, ट्राफिकको लागि पालना गरिदिएको जुन सोच छ त्यो सोचमा परिवर्तन ल्याउनु पर्ने अवस्था छ एउटा।
Right, right.
र त्यो परिवर्तन सँगसँगै उनीहरूलाई ट्राफिक नियमको बारेमा सिकाउनु पनि पर्ने जरुरी छ। दोस्रो पनि चेतनाको कुराहरू भयो, प्रविधिको कुरा गरेँ। तेस्रो चाहिँ अब त्यस्ता चालकहरू जुन छन् जसले चाहिँ जानेर पनि नियम मान्दैनन्, उनीहरूलाई थाहा छ, उनीहरूले लाइसेन्स प्राप्त गरिसकेका छन्। लाइसेन्स प्राप्त गरेको मान्छे भनेको त जानेको भन्ने बुझ्नु पऱ्यो हामीले।
Right, right.
हामीले लाइसेन्स दिँदाखेरि यसले सबै कुरो जान्यो, अब त्यस कारण उसलाई लाइसेन्स दिन योग्य छ, यो लिन योग्य छ, लाइसेन्स दिउँ भनेर दिएको हो नि त। भनेपछि ऊ सबै कुराको जानकार छ, तर उसले चाहिँ नि नियमका पालना गर्दैन। नियम नपालना गरेका कारणले अन्य कुराहरू हुन्छ भने उसलाई नियम पालना गर्न लाउनु पऱ्यो। अब त्यसको चाहिँ नि कसरी भन्यो भने त्यसमा चाहिँ हामीलाई ऐनले दिएको अधिकार प्रयोग गरेर ट्राफिक गल्ती गरे बापत कारवाही गरेर उसलाई, कारवाही भनेको के हो भनेदेखि फेरि कारवाही भनेको चाहिँ त्यो पनि चाहिँ चेतनै हो। फेरि कारवाही गरेर उसमा एउटा चाहिँ भाव जगाउने, यो गल्ती मैले गर्नु हुँदो रहेछ, यो गल्ती गरेँ भने म कारवाही पर्छु, यो गल्ती गलत छ, भनेर एउटा चेतना नै जगाउने त्यो पनि अल्टिमेटली।
Okay okay.
त्यो कारबाहीलाई स्ट्रिक्टली लिएर जानुपर्छ। अब त्यसले चाहिँ अल्टिमेटली के गर्छ भने चेतनै जगाउँछ है फेरि।
ओके, यो चेन्जेसहरू छ तपाईँको लाइनमा भनौँ।
तेस्रो पाटो त्यो यो तेस्रो पाटो भयो भने तेस्रो बाटो कुरा त अब चौथो पाटोमा हामी कहाँ जानुपर्छ भने अब यो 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 गल्ती गरेर कारबाही गरेर सिकाएर मात्रै हुँदैन, हाम्रा सडकमा भएका पूर्वाधारहरू यस्तो बनाउनुपर्छ।
ओके।
त्यो पूर्वाधार सबै यो अरू विदेशमा हेर्नुहोस् तपाईँले, त्यहाँ न कारबाही हुन्छ न चेतना हुन्छ। पूर्वाधारै यस्तो बनाइदिएको हुन्छ कि कसैले गल्ती गर्नै पाउँदैन। पूर्वाधारै यस्तो बनाइदिएको हुन्छ कि जामै हुँदैन। त्यस्ता पूर्वाधारमा लाग्नुपर्छ। अब हामी पूर्वाधार चाहिँ ठुल्ठुला पूर्वाधार पनि हुन सक्लान्। तपाईँ अहिले फ्लाइओभर, अहिले अन्डरपास, अरू के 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 छन् त्यहाँ सिस्टमहरू, त्यसमा तत्काल जान नसक्नु होला। त पूर्वाधारका साना साना चेन्जेसहरू चाहिँ सुरुवात चाहिँ गर्नुपर्छ। अहिले सुरुवात गर्नुभयो भने 2 वर्षपछि त जाम नहोला नि त, त्यो भएर सुरुवात चाहिँ गर्नुपर्छ अहिले।
ओके सर, अघि तपाईँले लाइसेन्सको कुरा जोडिहाल्नु भएको थियो, मैले यो प्रश्न मेरो पछाडि थियो र मैले यसमै जोडिहालेँ। जस्तो अहिले तपाईँले पनि धेरै कुरा सुन्नु भएको छ, अब लाइसेन्स पाएपछि डेफिनेटली यो ड्राइभर या यो राइडर पर्फेक्ट छ भनेर हामी लाइसेन्स दिन्छौँ, तर तपाईँले पनि सुन्नु भएको छ कति ठाउँमा अहिले त लाइसेन्स यति हजार तिर्यो भने घरैमा आउँछ भन्ने कुरा पनि छ। यो कुराहरूलाई चाहिँ किन स्ट्रिक्टली होल्ड अन गरेको छैन खास?
होइन, यति हजार तिरेर लाइसेन्स घरमा आउँछ भन्ने कुरा म विश्वासै गर्दिनँ।
तर छ।
मैले चाहिँ विश्वास गर्दिनँ।
अच्छा,
अब यसमा लाइसेन्स कसरी वितरण,
तपाईँले सुन्नु त भएको छ होला नि सर यो कुराहरू?
सुन्नेछु, लाइसेन्स कसरी चाहिँ नि वितरण हुन्छ भन्ने कुरामा तपाईँहरूले बुझ्न जरुरी छ।
ओके ओके।
यसमा पहिलो कुरो लाइसेन्स कसरी वितरण हुन्छ भनेर, लाइसेन्स वितरण चाहिँ यातायात व्यवस्था चाहिँ ऐन छ, त्यो ऐन अन्तर्गत एउटा समिति छ।
हजुर
समितिको चाहिँ नि 3टा पाटा छन्, त्यसमा यातायात व्यवस्था कार्यालयका 2टा पाटा र एउटा चाहिँ नि समिति सदस्यमा एउटा सदस्य हामी पनि हौँ।
हजुर।
र लाइसेन्स दिने क्रममा हामीले जुन यातायात व्यवस्था चाहिँ नि कार्यालयले एउटा चाहिँ नि सेटअप बनाएको छ, यो यति यो चाहिँ यो पास गर्यो भनेदेखि जुन दिन सकिन्छ भन्ने त्यो सेटअपमा तपाईँले दायाँ बायाँ हुन्छ भन्ने चाहिँ अबको दिनमा चाहिँ विश्वास नगरे हुन्छ।
अबको दिनमा चाहिँ
अबको दिन होइन, हिजोको दिनमा पनि मलाई चाहिँ छ भने चाहिँ कसैले घरमा ल्याएर लाइसेन्स चाहिँ ल्याएर दिने चाहिँ अवस्था चाहिँ छैन। यता कता कसैले फटाइ गरे होलान्, ती गरेका मान्छे अख्तियारमा पुगेको पनि तपाईँले सुनिराख्नु भएको पनि होला, त्यो पनि त तपाईँलाई जानकारी नै होला होइन। यता कता फटाइ गरे होला, फटाइ गरेका मान्छेलाई कानुनले कारवाही गर्छ, कारवाही गरिराखेका पनि छन्, मुद्दा खेपेर चाहिँ निलम्बन परेर जाहेर गएका मान्छेहरू पनि छन्, यातायात व्यवस्थाका मान्छे पनि छन्, ट्राफिकका मान्छे पनि होलान्। र यसमा हामी चाहिँ अत्यन्तै सचेत छौँ। हामी स्ट्रिक्टली नियमलाई फलो गरेर पास हुनेले लाइसेन्स पाउँछ, पास नहुनेले लाइसेन्स पाउँदैन। यसमा चाहिँ हामी एकदम सजग छौँ, यसमा चाहिँ तलमाथि हुँदैन। यदा कदा कसैले फटाइ गर्न चाहन्छ भने त्यो कानुनको कारबाहीको दायरामा आउँछ।
त्यसो भए तपाईँको हिसाबमा पहिला पनि त्यति यस्तो कामहरू हुँदैन थियो।
अनि सुन्नु, म अब त्यहाँभित्र पसेर हेरेको छुइनँ, मलाई चाहिँ थाहा, अब म आइसकेपछि मलाई थाहा हुने कुरो भयो नि त। हिजोको मैले सुनेको कुरा गरेर के अर्थ भयो त्यसको? तर के देखिएछ भने यदा कदा लाइसेन्समा फटाइ गरेका बापत चाहिँ कारबाही परेको त देखेको छु नि त मैले, कारबाही परेको त देखिएको छ, मान्छेहरू कारबाहीमा परेका छन्, अख्तियारले निलम्बन गरेको सुनिएको छ। भनेपछि फटाइ गर्ने मान्छे हिजोका दिनमा पनि फटाइ गर्ने मान्छे रहेछन् भने ती कारबाहीको दायरामा आउँछन्, आजका दिनमा पनि फटाइ गर्ने रहेछन् भने मान्छे ती कारबाहीको दायरामा आउँछन्। हामी चाहिँ फटाइ नगरी स्ट्रिक्टली नियमको पालना गरेर लाइसेन्स दिनलाई प्रतिबद्ध छौँ।
तपाईँहरूले एउटा स्ट्रिक्ट रुल्स चाहिँ लगाइदिनु भयो भने बेस्ट नै हुन्छ जस्तो लाग्छ मलाई। कारवाही गर्नु नै पर्दैन तपाईँहरूले।
पर्दैन। होइन, स्ट्रिक्ट हामीले प्रविधिसँगको प्रयोगदेखि लिएर अनेक हिसाबले हामी स्ट्रिक्टली लाग्छौँ त्यसमा। त्यसबाट पनि कोही चाहिँ नि निस्किन्छ भनेदेखि उसको गल्ती पक्रिन्छ, कारबाही गर्छ। विभागले सङ्गठनले उसलाई त्यो गर भनेर पठाएको त छैन नि त्यहाँ।
छैन।
कोही व्यक्तिगत हिसाबमा लोभ लालचमा पर्छ भने त त्यो व्यक्तिगत हिसाबमा कारबाहीमा पर्छ नि त्यो मान्छे।
ओके,
कसैको व्यक्तिगत लोभ लालचको हिसाबमा त सङ्गठन त बदनाम हुँदैन नि, कारबाहीमा पर्छ व्यक्तिगत लोभ लालच गर्छ भने।
सरको कार्यकालमा हामी आश गरौँ त्यो कार्यहरू हुँदैन भनेर या ठप्पै हुन्छ भनेर।
एकदम हामी त हुन नदिन प्रतिबद्ध छौँ।
ओके, जस्तो सर अलिकति कुराकानी गरौँ ट्राफिक पुलिस भर्सेस ट्राफिक ज्यामको। जस्तो अब वर्ल्ड is into digitalisation होइन, एकदम अघि तपाईँले पनि भन्नुभएको छ। अब यहाँ धुलो मैलामा ट्राफिक दाजुभाइ दिदीबहिनीहरू बसेर ट्राफिक म्यानेज गर्नुभन्दा त प्रविधिलाई चाहिँ एकदम चाँडो एक्सेप्ट गर्नु पर्यो भन्ने हाम्रो चाहना
यस्तो छ, मैले तपाईँलाई अघि पहिलो पोइन्ट हो भने हामी चाहिँ अब हाम्रो भिजन के हो भने हामी अब प्रविधिमा जान्छौँ भनेर अघि मैले पहिलो नम्बरमै भनेको त याद गर्नुभयो है।
हो।
अब प्रविधिमा हामी जान्छौँ र संसारका कुनै पनि समय देश ऊ चाहिँ नि परिवर्तनहरू चाहिँ तपाईँले एकाएक गर्न तपाईँले सक्नुहुन्न
ओके,
र एकल ट्राफिक प्रहरीले गरेर पनि सक्दैन। फेरि यसमा विभिन्न स्टेक होल्डर छन्, सरकारका एजेन्सीहरू छन्, अरू सडक छ, सडक बनाउने, ट्राफिक लाइट बनाउने सडक छ, यातायात नियमन गर्ने यातायात व्यवस्था कार्यालय छ, हामी छौँ, महानगरपालिका छ सँगसँगै अहिले भने यो सबैको समन्वयमा हामी प्रविधितिर जानुपर्छ भन्नेमा चाहिँ एउटा क्लियर छौँ। त्यो अन्तर्गत चाहिँ हामीले एउटा प्लान के बनाएको छौँ, कति सम्भव छ होइन, प्लान के बनाएका छौँ भनेदेखि चाहिँ एक वर्षभित्रमा हामी यो काठमाडौँको रिङ रोडभित्रको सबै जङ्सनमा ट्राफिक लाइट राखिसक्ने। ट्राफिक लाइट पनि त्यस्तो ट्राफिक लाइट राख्ने, त्यो ट्राफिक लाइट राखेर मान्छे राख्नुपर्ने होइन। ट्राफिक लाइट चाहिँ ट्राफिक कन्ट्रोल रुमबाट चाहिँ त्यहीँबाट हेरेर त्यहीँबाट मिलाउन सक्ने ट्राफिक लाइट राखिसक्ने भन्ने अभियानमा लागेका छौँ हामी। अब यसमा चाहिँ नि सरकारी निकायहरू पनि लाग्नु भएको छ र हामीले चाहिँ नि पब्लिक प्राइभेट पार्टनरसिपमा अन्य एजेन्सिजहरूसँग संलग्न भएर कामहरू चाहिँ गरिरहेका छौँ। अब सरकारले चाहिँ नि आफ्ना लगानीमा चाहिँ नि सर्टन ठाउँमा त्यो काम जारी छ, त्यो बाहेकका ठाउँहरूमा हामीले पब्लिक चाहिँ पार्टनरसिपमा काम गरिरहेछौँ। मेरो विचारमा अहिलेसम्म 7-8 ठाउँमा चाहिँ पार्टनरसिपमा चाहिँ ट्राफिक लाइट चाहिँ नि लगाइसकिएछ। अबको चाहिँ तपाईँले एक महिनाभित्रमा अरू 10 ठाउँ, 2 महिनाभित्रमा अरू 15 ठाउँ गर्दै गर्दै हामीले पहिलो चरणमा 36 ठाउँमा, यो 6 महिनाभित्रमा 36 ठाउँमा अरू अरू यो अहिले भइरहेको ट्राफिक लाइट अहिले 26 ठाउँमा सञ्चालन छ, 7 ठाउँमा चाहिँ नि उसले मर्मत गरिरहेछ यातायात व्यवस्था कार्यालयले, त्यो बाहेकका 36 ठाउँमा चाहिँ आएको 6 महिनाभित्र हामीले ट्राफिक लाइट सञ्चालन गर्छौँ। यो चाहिँ के हो भने प्रविधितर्फको चाहिँ नि फड्को हो। अब यो मात्रै होइन, फेरि प्रविधि भनेको त ट्राफिक लाइट फिट गरेर मात्रै प्रविधि हुने होइन। यो बाहेकका अनेक हाम्रा जति पनि एक्टिभिटीहरू छन् तिनलाई प्रविधिले चाहिँ नि विस्थापित गर्दै लानुपर्छ। ट्राफिकले लाइटले ट्राफिकको प्रहरीलाई चाहिँ विस्थापित गर्ला, बाटोमा जता पाए त्यति पार्किङ गर्ने त छँदैछ, त्यसलाई त प्रविधिले विस्थापित गर्न सक्दैन, ट्राफिक लाइट विस्थापित गर्न सक्दैन, त्यसको लागि अर्को प्रविधि ल्याउनुपर्छ। हाई स्पिडमा कुद्ने गाडी छँदैछन्, ती गाडीलाई कन्ट्रोल गर्न त त्यो ट्राफिक लाइट सक्दैन, तिनको लागि अर्को प्रविधि ल्याउनुपर्छ। यसरी चाहिँ जति जति एक्टिभिटी प्रविधिले अहिले म्यानुअली गरिरहेछ तिनलाई बिस्तारै बिस्तारै अब के छ संसारमा, के के प्रविधि छ, हामीले ल्याउन सक्ने हाम्रो क्षमता कति छ, त्यसको कस्ट कति छ, अनेक कुराले डिपेन्ड गर्छ। त्यसमा लगानी गर्ने चाहिँ नि सरकारले कति गर्ने, दाताले कति गर्ने, यी सबै कुरा क्यालकुलेसन गरेर हाम्रो सोच के छ, सबै कुरामा ट्राफिकले गर्ने सबै एक्टिभिटीमा बिस्तारै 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 प्रविधिमा प्रवेश गर्ने हो।
तर अलिकति ढिला भएको जस्तो लाग्दैन तपाईँलाई पर्सनली डिजिटल फर्मेटमा जानको लागि चाहिँ?
होइन, अब यसो हो,
जति जति कतिवटा कुरा चाहिँ डिजिटली आइसकेको छ तर पनि प्रपर वेमा युज पनि भइराखेको छैन, त्यो कुरा पनि हामीले देखिरहेका छौँ।
होइन, यस्तो छ, अब हामीले सुरुवात नगरी अन्त पुगिँदैन।
हजुर हजुर,
सुरुवात नगरी पुगिँदैन। ट्राफिकले एक्लैले सुरुवात गरेर पनि हुँदैन, मैले अघि तपाईँलाई भने सबैसँग जोडिएको हुन्छ।
हजुर हजुर।
यातायात व्यवस्था कार्यालयसँग हामी चाहिँ यातायात व्यवस्था कार्यालयसँग पनि हामी चाहिँ समन्वय गर्ने, यातायातको त्यहाँ रेकर्डहरू छन्, लाइसेन्सका रेकर्डहरू त्यहाँ छन्, तिनीसँग हामी कनेक्ट हुन कोसिस गरिरहेछौँ होइन। सडकमा त्यस्तै रेकर्डहरू छन्, तिनीसँग हामी कनेक्ट हुन कोसिस गरिरहेछौँ। अब यो चाहिँ प्रविधिमा जानुपर्छ र चाहिँ नि द्रुत गतिमा जानुपर्छ भन्नेमा चाहिँ कुनै दुविधा छैन। तर अहिलेको साधन स्रोत र चाहिँ नि जनशक्तिले कति भ्याउँछ त्यो प्रविधिलाई क्याचअप गर्नलाई, त्यतापट्टि मात्रै चाहिँ नि कति भ्याउँछ त्यतिसम्म जाने हो। र जानुपर्छ भन्नेमा चाहिँ कुनै दुविधै छैन।
ओके, तर चाँडै होस् सर, हाम्रो चाहिँ तपाईँहरूलाई।
एकदम एकदम हामी होइन लागिरहेको छौँ। अहिले हामी त प्राइभेट पार्टनरसिपमा लागिरहेको छौँ। आजभोलि तपाईँ न्युज हेर्नुभयो भने देख्नु सक्नुहुन्छ होला, हामीले चाहिँ दुर्घटना साह्रै भयो त्यो चाहिँ कलङ्की कोटेश्वरको नयाँ रिङ रोडमा भनेर अनि प्राइभेट भए व्यक्ति गाउँ टोल समाजसँग चाहिँ नै को अनुरोधमा ठाउँ ठाउँमा बत्ती हालिरहेको छौँ,
हजुर, ओके, स्ट्रिट लाइट्सहरू।
स्ट्रिट लाइट हालिरहेको छौँ। भने यसरी पब्लिक पार्टनरसिपमा चाहिँ यो ट्राफिक लाइट पनि पब्लिक पार्टनरसिपमा गइरहेछ। अनि यस्तै पब्लिक पार्टनरसिपमा चाहिँ द्रुत हिसाबमा काम होस् भन्ने हिसाबले चाहिँ त्यसमा पनि गइरहेछौँ हामी। सरकारले पनि आफ्नो हिसाबले लगानी गरेर लागिरहेको अवस्था छ, सँगसँगै गइरहेछौँ।
अलराइट सर, अब ब्रेकमा जान्छु, ब्रेकपछि केही आरोपहरू छन् सर, त्यो विषयमा पनि कुराकानी गर्नेछौँ।
हुन्छ,
So alright ladies and gentlemen, it's time for short commercial break. कतै नजानुहोला, हेर्दै गर्नुहोस् यो television HD. Welcome back ladies and gentlemen, you guys are watching PYL Show. This me host Pasang Yonzon Lama र हामीसँग हुनुहुन्छ महानगरीय ट्राफिक प्रमुख जनक सर।
हजुर, धन्यवाद।
सरलाई फेरि स्वागत छ। ओके सर, 2018-19 को तथ्याङ्क हेर्ने हो भने 8,918 एक्सिडेन्ट केसेसहरू रहेछ। अब दोष कसलाई? ओभर स्पिडिङको कुरा पनि आउँछ त्यसमा। अब रफ राइडिङ, रफ ड्राइभिङ भनौँ या ट्राफिक रुल्सको प्रपर पालना नभएको हो कि, या भनौँ ट्राफिक जुन डिसिप्लिन हुन्छ नि त्यो प्रपर इम्प्लिमेन्ट नभएको हो।
यस्तो छ, अब दुर्घटना चाहिँ बढ्ने स्वाभाविक छ, किनभने सवारी साधनको आयात बढिरहेकै छ, हाम्रा सडकका अवस्थाहरूको तपाईँहरूलाई जानकार नै हुनुहुन्छ, त्यही कारणले दुर्घटना बढिरहेको तपाईँले देख्न सक्नुहोला। तर पनि अहिलेको यो गएको वर्ष र अहिलेको वर्ष हेर्नुभयो भने अब यो त क्यालकुलेसन त कोभिडको कारणले नमिल्न पनि सक्छ होइन, बिचमा त चाहिँ ठुलो ग्याप 8 महिना त कुनै एउटा सवारी साधनै चलेन नि त।
यो 18 र 19 को चाहिँ तथ्याङ्क हो sir.
हामीसँग 18-19 होइन, हामी चाहिँ यो 76 77 77 78मा क्यालकुलेट गर्छौँ, त्यसरी क्यालकुलेट गर्छौँ।
Okay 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 sir, okay.
र त्यो चाहिँ कोभिडको कारणले 8 महिना गाडी नचलेकाले तपाईँको चाहिँ ऊ फरक पर्न सक्छ। तर अब कुरो चाहिँ के हो भनेदेखि नेपाल चाहिँ बढी दुर्घटना हुने देशहरूमध्ये एक हो, संसारकै क्यालकुलेसन हेर्नुभयो भने। र यो दुर्घटना किन हुन्छन्, कसरी हुन्छन् र यो दुर्घटनालाई घटाउनुपर्छ र कसरी घटाउने भन्ने चाहिँ चिन्तन गर्नु जरुरी आजको आवश्यकता हो। चिन्तन गर्नुपर्छ। अब हामीले त्यसमा धेरै किसिमका रोल होला, सडकको आफ्नो रोल होला, सडकका कारणले पनि दुर्घटना भएका होलान्, यहाँको सडकको चाहिँ हाम्रो टेरेनका कारणले पनि दुर्घटना भएर होलान्, ट्राफिक नियम पालना नगरिदिएका कारणले पनि दुर्घटना भयो होलान्, होइन? यी विविध कारण हुन्छन्। ट्राफिक एउटै कुराले मात्रै दुर्घटना हुँदैन, विविध कुरा। हाम्रो गाडीका अवस्था के छन् त्यसले पनि होला, हाम्रो चाहिँ नि सार्वजनिक सवारीको चाहिँ नि व्यवस्थापन म्यानेजमेन्टको कुरो कसरी भइरहेछ, हाम्रो सवारी यातायातको जुन कम्पिटिसनको अवस्था छ त्यसको कारणले पनि दुर्घटना भइरहेको होला। यी विविध पक्षहरू छन् दुर्घटना गर्नेमा र यो दुर्घटना घटाउनुपर्छ, नेपालमा दुर्घटना घटाउनुपर्छ र एकल ट्राफिकले मात्रै होइन, सबैले आफ्नो ठाउँमा रोल खेल्नुपर्छ।
हजुर।
ट्राफिकले नियम पालना गराउने कुरामा स्ट्रिक्टली जानुपर्छ, सडकले त्यस्ता चाहिँ नि डेन्जरस सडक जहाँ चाहिँ दुर्घटना चाहिँ हुने खालका सडक, ट्रेन नमिलेका सडकलाई मिलाउने त्यसरी जानुपर्छ। यातायात व्यवस्थापन गर्ने चाहिँ नि निकायले चाहिँ यातायात व्यवस्थापन गर्नु, यी सबैले मिलेर गऱ्यो भने चाहिँ दुर्घटना घटाउन सकिन्छ, नघटाउन सकिने होइन। र यतातिर लाग्नुपर्छ, सबैजना लाग्नुपर्छ। हामी पनि यही हिसाबमा चाहिँ लागिरहेका छौँ।
सर एकचोटि स्पिड, यो जुन हाइवेमा स्पिड लिमिटको एउटा मेसिन ल्याउनु भएको थियो, त्यो अझ पनि प्रपर युजमा आएको छ सर?
छ एकदम युज भइरहेछ। तपाईँ गएर हिजो मात्रै चाहिँ दुईवटा तिनवटा चाहिँ च्यानलहरूमा न्युज आइरहेछ। हामीले चाहिँ नि स्पिड कन्ट्रोल गर्नलाई स्पिडको ऱ्याडर गन प्रयोग गरिरहेको र त्यो ऱ्याडर गन प्रयोगले प्रत्येक दिन कति कारवाही गर्छौँ हामी भनेर कारवाही गरिरहेको त्यो खालको न्युजहरू चाहिँ आइरहेको छ। यस न्युज आयो भनेर मैले भन्नु खोजेको यसको मतलब के हो भनेदेखि हामीले गरिरहेका छौँ, त्यो न्युज आयो भनेपछि त्यो गरिरहेको तथ्य भयो नि त, त्यो तथ्य मात्रै देखाइदिन खोजेको मैले, त्यो गरिरहेका चाहिँ छौँ।
तर त्यो त त्यसलाई यस्तो सर फ्लोमा नभएको कारणले गर्दा पनि हुन्छ। फ्लोमा भइराखेको भए I think जुन दुर्घटनाहरू भइराखेको छ, I think धेरै कुरा त स्पिडले नै भइरहेछ। तर तपाईँले भन्यो न्युज त आयो, तर न्युज यसरी आइराखेको छ कि त्यसमा पनि ग्याप छ क्या सर, सर्टन अगाडिको कुराहरू कति दुर्घटना भयो होला त्यो कुराहरू नआएको पनि हुनसक्छ सर। अब एक दुईवटा न्युज आयो भन्दैमा त्यो चाहिँ युजमा छ भन्ने कुरा पनि त हुन्न नि।
होइन, म नै तपाईँलाई भन्छु, मैले न्युज त एउटा आधार मात्रै जोडेको, म नै तपाईँलाई भन्छु राडर गनहरू युज गरिरहेका छौँ हामीले।
हजुर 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 हजुर
राडर गनले युज गर्ने बित्तिकै सट्टै चाहिँ गाडी चाहिँ राडर गन जहाँ युज गर्यो त्यहाँ गाडी स्लो हुन्छ होला नि त, त्यसपछि कट्ने बित्तिकै फेरि स्पिड गर्ला नि, होइन? प्रत्येक चोकमा त गर्न नसक्ने अवस्था पनि होला, त्यसले होइन। अब त्यतातिर जाने नै होइन, हामी त अब त प्रविधिमा जानुपर्छ भनिरहेको छु म। अब यस्तो प्रविधि ल्याएर राख्नुपर्छ जहाँ चाहिँ ओभर स्पिडको कारणले चाहिँ दुर्घटना हुन्छ, त्यहाँ चाहिँ त्यो प्रविधिले नै क्याच गर्ने खालको चाहिँ ल्याउने, प्रविधिले चाहिँ इन्फर्मेसन दिने। त्यसो त्यो चाहिँ के गर्न सकिन्छ भने प्रत्येक चाहिँ जहाँ जहाँ हुन्छ स्पिडको कारणले त अनि प्रत्येक पोइन्टमा हुन्छ भने एक एक किलोमिटरमा ट्राफिक प्रविधि बस्न नसक्ला, तर चाहिँ प्रविधि त बस्न सक्छ।
या
हो, चाहिँ प्रविधि ल्याएर प्रविधिले नै अब त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। अब स्पिड कन्ट्रोललाई नै तपाईँले हेर्नुहुन्छ भने हामी म आइकन पनि स्पिड पनि हो, त्यो हाइवेमा जुन छ, हाइवे भनेको यो नयाँ रोडमा स्पिडको कारणले पनि दुर्घटना हुन्छ भनेर हामीले अहिले पनि गएर तपाईँले हेर्नुहुन्छ भने विभिन्न प्रत्येक 500 मिटरमा चाहिँ नि त्यो कोनको जिगज्याग बनाइदिएका छौँ।
ओहो
त्यसले के गर्छ भने आयो त्यहाँ आएपछि त स्लो हुनु पऱ्यो नि त, स्लो हुनु पऱ्यो, 500 मिटरमा स्पिड अप गर्न पाउँदैन, फेरि स्लो हुनुपर्छ भने त्यो स्पिड त्यहाँ त्यो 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 हाइवेमा स्पिडै गर्न नपाउने अवस्था बनाइदियो।
ओहो
यो के गर्यो भने त पूर्वाधारले गाइड गरिदियो क्या, मान्छे बस्नै पर्दैन, पूर्वाधार यस्तो बनाइदिएछु मैले, हामीले त्यहाँ स्पिड लिन नपाउने भने हामी स्पिडको कारणले चाहिँ दुर्घटना भइरहेछ भन्नेमा हामी सचेत छौँ र हामी चाहिँ त्यो घटाउन लागिरहेका छौँ। अब त्यो कोनहरू पनि कुनै दाताले दिएका कोन चाहिँ त्यहाँ लगेर राखेर गरेका छौँ। त्यस्तै गरी चाहिँ हामी सजग छौँ। भक्तपुरमा पनि स्पिड चाहिँ घटाउनुपर्छ भन्नेमा पनि सजग छौँ हामी।
ओ
कस्तो समयमा स्पिड घटाउनुपर्छ भने कि चाहिँ बिहानी 5-6 बजेको समयमा कि बेलुका चाहिँ 7-8 बजे 8 बजे पछिको समयमा, त्यो समयमा स्पिड घटाउनु पर्ने जरुरी छ। रातिको समयमा स्पिड चाहिँ हाम्रो राडर गनले पनि घटाउँदैन। हाम्रो स्पिड मापन गर्ने राडर गनको चाहिँ नि प्रविधि टेक्नोलोजी भने चाहिँ दिउँसो मात्रै मापन गर्छ, राति मापन गर्दैन त्यसले फेरि।
Okay okay
अब राति पनि मापन गर्ने कुनै टेक्नोलोजी ल्याउनु पर्ने हो कि प्रविधि अब विश्वमा कहाँ कस्ता प्रविधि प्रयोग भएका छन्, हामी कहाँ त्यसलाई ल्याउन सक्ने अवस्था साधन स्रोत छ कि छैन, त्यो पनि ल्याउनु पर्ने हो कि। तर स्पिडको कारणले भइरहेका दुर्घटनामा हामी सजग छौँ र त्यसमा हामीले लोकल्ली गर्न सक्ने प्रयासहरू चाहिँ गरिरहेका छौँ।
ओके। जस्तो सर मैले एउटा तपाईँलाई यो प्रश्न जोड्नुभन्दा अगाडि एउटा प्रश्न राखिहालेँ। ट्राफिक रुल सबैको लागि समान नै हो नि सर, होइन? सबैको लागि एकै हो नि त सर?
सबैको लागि एक हो,
ओके, जस्तो मन्त्रीज्यूहरूको गाडी र हाम्रो सर्वसाधारणको गाडीहरूको बिचको म कुराकानी गर्न चाहन्छु सर।
गरौँ न।
यो चाहिँ जस्तो मन्त्रीज्यूहरूको गाडी आउँदाखेरि चाहिँ विशेष गरी सर्वसाधारणले अलिकति दुःख खेप्नुपर्छ क्या सर, होइन? र मन्त्रीज्यूहरूलाई जति हतार हुन्छ उहाँहरूको काममा जानको लागि, उहाँहरूको काम भिजनलाई पुरा गर्नको लागि जति हतार हुन्छ, त्यति नै हतार र त्यति नै हुन्छ नि, समयको भ्याल्यु हुन्छ सर्वसाधारणको लागि पनि। तर भनौँ न, तपाईँले भर्खरै भनिहाल्नुभयो कि ट्राफिक रुल्स सबैको लागि एक हो, तर उहाँहरूको मन्त्रीज्यूहरूको सवारी हुँदाखेरि चाहिँ जुन जुन तपाईँहरूको रुल्स हुन्छ, जुन लेनको रुल्सहरू छ, त्यसलाई पनि क्रस गरेर चाहिँ उहाँहरूले ट्राफिक रुल्सको धजी उडाइराखेको छ। र अर्को कन्टेक्स्ट, रेड लाइट जुन स्टपको सिग्नल हो, उहाँहरूले रेड लाइटलाई ग्रिन लाइट देख्नुहुन्छ कि क्या हो, त्यसलाई पनि वास्ता नगरिकन त्यसको पनि धजी उडाइदिइराखेको छ। तपाईँ अहिले भर्खर भन्दै हुनुहुन्छ कि ट्राफिक रुल्स सबैको लागि एक हो।
ठिकै छ, मलाई
जनताहरूको गुनासो के छ भने ट्राफिक रुल्स साँच्ची नै सबैको लागि एक हुनु पर्यो, एउटा पाटोले गर्दाखेरि जनताहरूले दुःख पाउनु भएन।
मन्त्रीहरूलाई चाहिँ आफ्नो काम गर्न हतार भएका कारणले हामीले सुविधा दिएर पठाएको होइनौँ।
तर देखिन्छ त्यस्तै।
मन्त्री देशका मन्त्रीहरू अथवा अन्य विशिष्ट व्यक्तित्वहरू भनेको उहाँहरूको सुरक्षा प्रायोरिटीमा हुन्छ। तपाईँहरूले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्ने कुरा, सुरक्षा प्रायोरिटी हुन्छ। कोही मन्त्री बाहेकका कोही पनि त्यस्ता विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ मानौँ, तपाईँलाई सुरक्षाको हाई प्रायोरिटी दिनुपर्ने अवस्था तपाईँलाई आउँछ भने तपाईँलाई पनि हामीले त्यो चाहिँ सुविधा दिन सक्छौँ। त्यो चाहिँ तपाईँले भने जस्तो कामलाई इन्गेज हुनको लागि होइन, सुरक्षा, उहाँको सुरक्षाको लागि दिएको प्रायोरिटी हो, यसरी बुझ्नुपर्छ। मन्त्री अथवा चाहिँ मन्त्री पनि हामीले विशेष मन्त्री पनि विशेष त्यस्ता विशिष्ट व्यक्तिहरूलाई मात्रै सुविधा दिएका छौँ, सबै मन्त्रीहरूले पनि त्यो सुविधा पाउनु भएको छैन।
या भिआइपी या
जसलाई सुरक्षाका कारणले हामीले विशेष सुविधा दिनुपर्ने हुन्छ त्यस्ता व्यक्तित्वहरूलाई मात्रै हामीले सुरक्षाका कारणले यो कुरो विचार गर्नुहोला। र भोलिका दिनमा कुनै पनि जनता त्यति हाइली थ्रेट भएका जनताहरू कोही छन् भनेदेखि उहाँहरूलाई पनि हामीले त्यो सुविधा दिन्छौँ। यो सुरक्षामा चाहिँ कम्प्रोमाइज गर्न सक्ने अवस्था चाहिँ रहन्न। यो बाहेक चाहिँ सबैले चाहिँ आफ्नो नियम चाहिँ ट्राफिक नियमको पालना गर्नुपर्छ, एकदम विशुद्ध सुरक्षाको लागि हो।
सुरक्षाको लागि मात्रै हो यो, तर त्यति डराउनु पर्छ जस्तो लाग्छ जनताहरूसँग पनि।
होइन, सुरक्षाको थ्रेट कति छ भन्ने आकलन त चाहिँ सुरक्षा समितिहरूले निर्णय गर्छन् नि त। त्यो त अब सबै कुरा यहाँ कुरा गर्ने कुरो पनि भएन सुरक्षाको।
तर कुनै अप्सन छैन जनताहरूलाई दुःख न सरलाई मैले यो सरलाई कुरा काटिहालेँ मैले, जनताहरूलाई दुःख नदिइकन कुनै अरू उपाय छैन? जस्तो अरू एउटा सेपरेट लेन बनाएर I think भिआइपीहरूको लागि एउटा सेपरेट लेनको लागि चाहिँ पहल गर्दा बेस्ट होला कि?
सेपरेट लेन बनाउन सके राम्रो हो होइन, तर तपाईँले भने जस्तो भिआइपीको अहिलेको जेनरल मुभमेन्टमा त्यसरी जनताले चाहिँ नि असुविधा भएको छैन, जनतालाई असुविधा भएको छैन होइन, एकदम जनतालाई असुविधा भएको छैन।
सो यो जनताकै गुनासो हो सर,
खालि चाहिँ के भएछ भने ट्राफिक नियमको चाहिँ उल्लङ्घन भएको छ, यसमा चाहिँ म मान्छु। फेरि जनतालाई असुविधा भएको भनेर म मान्दिनँ, होइन, ट्राफिक नियमको उल्लङ्घन भएको छ, तर ट्राफिक नियमको उल्लङ्घन चाहिँ विशिष्ट व्यक्तिहरूको सुरक्षाको चाहिँ नि विशेष व्यवस्था अन्तर्गत नै परेको हो।
जे सबै मान्नुहुन्छ।
त्यो कुरो पनि तपाईँहरूले चाहिँ मान्नुपर्छ।
त्यसो भए तपाईँले यो कुरालाई चाहिँ सुरक्षाको नाम दिनुहुन्छ, सेक्युरिटी
होइन, वास्तविकता त्यो तपाईँले पो अर्को नाम दिनुभएछ, हतार भनेको चाहिँ उहाँहरूलाई काम गर्न हतार भयो तपाईँले अर्को नाम दिनुभएको छ, तर एक्चुअली चाहिँ सुरक्षाको हो कारणले भइरहेको छ यो।
मैले चाहिँ एउटा जनताको प्रश्न तपाईँ माझ राखेँ मात्र सर।
त्यसो जनतालाई त्यो हिसाबले बुझाइदिनुहोस्।
ओके, जस्तो अर्को गुनासो पनि छ सर, जस्तो स्पेसली यो त तपाईँले सुनिराखेको कुरा पनि हो, अगाडिदेखि नै, धेरै अगाडिदेखि नै कुरा के आइरहेको छ भने ट्राफिक दाजुभाइ दिदीबहिनीहरूले कोही कोहीले, सबैले होइन, त्यो एक दुईजनाले गर्दाखेरि डिपार्टमेन्ट बिग्रिराखेको छ, भनौँ भने डिपार्टमेन्टको नाम बिग्रिराखेको छ। ट्राफिक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कसै कसैले चाहिँ पैसा लिएर चाहिँ छोडिदिनुहुन्छ, चिट पनि काट्नुहुन्न। यो कुराले गर्दाखेरि ट्राफिक डिपार्टमेन्ट अहिलेसम्म डुङडुङ गनाइ पनि राखेको छ सर, तपाईँलाई पनि थाहा छ। र धेरै प्रमुखहरू आउनुभयो, यो कुरालाई या यो विषयलाई ध्यान दिनुभयो भएन, त्यो सेकेन्डरी पार्ट हो। अब तपाईँ आउनु भएको छ, I think यो विषयलाई पनि त एकदम नजिकले निहाल्नुहुन्छ होला तपाईँले।
एकदम। अब यस्तो छ, मैले तपाईँलाई भनेको कुरामा चाहिँ अघि पनि एउटा कुरा ल्याएर जोडेँ मैले।
हजुर।
हाम्रो सङ्गठनको कसैलाई पनि आर्थिक प्रलोभनमा पर्नुहोस्, त्यस्तो पर्नेलाई चाहिँ छुट दिने भन्ने सङ्गठनको नीति नियम केही पनि छैन। हामीले स्ट्रिक्टली आर्थिक प्रलोभनमा कोही पनि नपर्ने, त्यसमा शून्य सहनशीलता रहन्छ भनेर चाहिँ हामी लागेका छौँ। त्यस्ता मैले अघि पनि भने लोभ लालचमा फँसेर सङ्गठनको नीति निर्देशन विपरीत गएर आर्थिक प्रलोभनमा पर्ने चाहिँ कर्मचारीहरूलाई कानुनअनुसार हामीले पक्रेर कारवाही गर्छौँ, होइन।
हजुर हजुर
अब त्यो बाहेक अर्को पाटो तपाईँले विचार गर्नुपर्ने पाटो के छ, हामी कसरी लागिरहेको छौँ त्यसमा भने अर्को विचार गर्नुपर्ने पाटो के छ भनेदेखि यो गएको एक महिनामा हामीले हाम्रा कर्मचारीहरूलाई आर्थिक प्रलोभनमा पऱ्यो भनेदेखि तिमीहरू कारवाहीमा पर्छौ, तर आर्थिक प्रलोभनमा पार्ने मान्छेलाई पक्ड्यौ भने तिमीहरूलाई हामी सम्मान गर्छौँ भनेर भनेकाले एक महिनामा 56 जना व्यक्तिहरूलाई हामीले जसले हाम्रा ट्राफिक प्रहरी कर्मचारीहरूलाई आर्थिक प्रलोभनमा पारे तिनलाई पक्रेर हामीले मुद्दा चलायौँ।
हजुर।
ओके, यो रिसेन्ट कुरा सर, यो रिसेन्ट कुरा।
एक महिना कुरा गर्दैछु र यो गएको, त्यही भएर म त भन्छु, गएको एक हप्ता मात्रै चाहिँ ती 56 मध्येमा फर्स्ट पेजमा हामीले 22 जनालाई चाहिँ पुरस्कृत सम्मानै गऱ्यौँ। त्यो सम्मानको ठुलो कार्यक्रमै राखेका थियौँ हामीले त्यहाँ। बाँकीलाई पनि हामी सम्मानको कार्यक्रम राख्छौँ। म तपाईँलाई पनि निमन्त्रणा गर्छु, सम्मानको कार्यक्रममा आइदिनुहोस्। त्यस्ता व्यक्तित्वहरू जसलाई आर्थिक प्रलोभन दिएको थियो र उनीहरूले पक्रेर चाहिँ उनीहरूले चाहिँ मुद्दा चलाउन सफल भए, तिनीहरूलाई सम्मान गर्नुपर्छ। तपाईँले पनि आएर सम्मान गरिदिनुहुन्छ भन्ने मलाई चाहिँ अनुरोध छ तपाईँहरूलाई। हामीले चाहिँ, मैले के भन्न खोज्दैछु भने हामी यो कुरामा सचेत छौँ। सङ्गठनको नीति विपरीत गएर कोही पनि त्यसो आर्थिक प्रलोभन गर्छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यसको त्यो व्यक्तिगत गलत आचरणको कारणले सङ्गठन बदनाम हुनु हुँदैन। र सङ्गठनको नीतिलाई फलो गरेर जसले चाहिँ त्यस्ता चाहिँ आर्थिक प्रलोभन दिने चाहिँ व्यक्ति पनि गलत हुन् नि, त्यस्ता व्यक्तिलाई पक्रेर मुद्दा चाहिँ चलाउन सहयोग गर्छ, उनलाई सम्मान गर्नुपर्छ।
र एउटा ठुलो गुनासो छ, यो पनि जनताकै प्रश्न हो, बाइकवालाहरूलाई चाहिँ स्ट्रिक्ट गर्ने अनि गाडीवालाहरूलाई चाहिँ अलिकति हल्का रूपले लिइदिने, त्यति चेकिङ नगर्ने भन्ने गुनासो पनि छ। यो कुरालाई चाहिँ अलिकति प्रश्न बनाइदिनुहोस् न सर।
होइन, यस्तो छ, त्यसलाई तपाईँले चाहिँ एउटा गिलासमा आधी पानी छ भने त्यो पानी भरिएको छ कि चाहिँ खाली छ, आधी खाली छ भन्नुहुन्छ कि आधी भरिएको छ भन्नुहुन्छ डिपेन्ड गर्छ। यो चाहिँ कस्तो हो भनेदेखि तपाईँ कहाँ गएर अनुसन्धानमा कहाँ हेर्नुपर्छ भने तपाईँ दुर्घटना र सवारी गल्ती अहिलेसम्म यो भित्रका चाहिँ नि स्टडी गर्नुपर्छ। दुर्घटनामा किन चाहिँ नि बाइक मात्रै बढी इन्भल्भ हुन्छन्, चोरीमा किन बाइक मात्रै परेका छन्, सवारी नियम उल्लङ्घन गर्नेमा किन बाइक मात्रै बढी छन्, यसको डाटा हेर्नुहोस् त। अब तपाईँको एनालाइसिसले के भन्छ? सबभन्दा बढी चाहिँ दुर्घटना पनि त्यही पर्छ, सबभन्दा बढी पनि सवारी गल्ती पनि त्यसैले गर्छ, सबभन्दा बढी सवारी साधनको चोरी पनि तिनै हुन्छन्। अब तपाईँले कसलाई चेक गर्नु पर्यो? जो कम हुन्छ त्यसलाई चेक गरेर चाहिँ नि व्यवस्था ल्याउने हो कि जुन गल्ती बढी भइरहेछ त्यसलाई चेक गरेर व्यवस्थित बनाउने हो? त्यो थट्समा काम भइरहेछ। यो थट्स चाहिँ तपाईँले बुझिदिनु जरुरी छ, अरू बाइकवालाले पनि बुझिदिनु जरुरी छ, किन बाइक पनि म्याक्सिमम्
विशेष गरी बाइकवालाहरूको गुनासो छ यो चाहिँ।
अन्त बाइकवालाले बुझ्न जरुरी छ। अब यो बाइकको सङ्ख्या पनि बढी छ, हेर्नुहोस् है, बाइकको सङ्ख्या भएकाले गल्ती पनि बढी बाइकले गरिरहेछ, दुर्घटनामा पनि बाइक नै बढी परिरहेछ। प्रत्येक दिनको हाफ चाहिँ दुर्घटना बाइक मात्रै हुन्छ, गल्ती गर्ने त हाफभन्दा बढी नै बाइक हुन्छ। र बाइक उहाँहरूको बाइकै आफै पनि असुरक्षित भएर चाहिँ नि बाटोमा हिँडिरहेको छ। बाइक चोरी पनि त्यस्तै भयो, त्यो चोरी रोक्न पनि तिनीहरू चेक जाँच त गर्नु पऱ्यो नि त, त्यो पनि भइरहेछ। भने सबै चिजमा चाहिँ कुरामा चाहिँ गल्ती गर्नेदेखि लिएर दुर्घटनादेखि लिएर चोरीदेखि सबैमा बाइक बढी छ भने त सङ्ख्या पनि बाइकै बढी छ फेरि हेर्नुहोस्। अनि स्वभावतः चेकिङ पनि बाइकै बढी हुने हो। त्यसमा त चाहिँ नि नयाँ कुरो केही छँदै छैन, यो त राम्रोको लागि गरेको हो।
ओके, राम्रोको लागि त्यो त हामीलाई पनि थाहा छ। यो चाहिँ एउटा गुनासो आएको थियो जुन जब मैले
हजुर, यो हजुरको टेलिभिजनबाट कुरो बुझाउनु पर्यो त्यसो भए।
डेफिनेटली बुझिसक्नु भयो होला उहाँहरूले यदि हेरिराख्नु भएको छ भने। So alright, ladies and gentlemen, it's time for last commercial break. र ब्रेकपछि एक दुईवटा प्रश्न अझै नै बाँकी छ about traffic rules and traffic changes. So let's go for short commercial break. Stay connected to Yoho Television HD. Alright, ladies and gentlemen, welcome back after the last commercial break. You guys are watching PYL Show र हामीसँग हुनुहुन्छ महानगरीय ट्राफिक प्रहरी प्रमुख जनक भट्टराई सर। सो जनक सरलाई पुनः स्वागत छ।
फेरि धन्यवाद छ।
ओके सर, जस्तो अब काठमाडौँ भ्यालीको रोड्सहरू पनि एकदम फराकिलो हुँदैछ र भेहिकल्सहरूको पनि चाप बढिराखेको छ। यसलाई अब प्रपर म्यानेजमेन्टको लागि चाहिँ अब प्रविधिको कुरा त छँदैछ सर, अब त्यो सेकेन्डरी फेज भनौँ अहिलेको लागि चाहिँ, किनभने अगाडि नै तपाईँले भनिसक्नु भएको छ कि ध्यान गइरहेछ प्रविधिमा भनेर, तर अब फ्लो पनि बढिरहेछ, रोड पनि फराकिलो भइरहेछ। सो I think अब म्यानेजमेन्ट गर्नको लागि के प्लान एन्ड पोलिसिज चाहिँ तपाईँहरूले बनाइसक्नु भएको छ कि अब यसको तर्खरमा हुनुहुन्छ तपाईँहरू?
अनि यस्तो छ, काठमाडौँको तपाईँ चाहिँ नि केमा जानु भनेदेखि यो काठमाडौँको अवस्था चाहिँ आजको मात्रै होइन नि, यो लामो समयदेखि यही अवस्थामा छ र विभिन्न कालखण्डमा चाहिँ विभिन्न मान्छेहरूले विभिन्न किसिमका प्रयासहरू गर्दै आएका छन् र त्यस्ता कुनै पनि चाहिँ नि मैले अघि पनि भने चाहिँ शब्द अथवा फर्मुला अथवा चाहिँ सिस्टम छैनन् जसले चाहिँ तत्काल चाहिँ जामलाई चाहिँ निर्मूल पार्छ भनेर चाहिँ कुनै पनि सिस्टम छैन। तपाईँले त्यसको एक्सपेक्ट नगर्नु होला।
हजुर।
अहिले भएका चाहिँ सिस्टममा अलिअलि सुधार गरेर अलिअलि जाम घटाउँदै जाने। आज मैले अलिअलि जाम घटाउने, भोलि अर्को आएर अलिकति घटाउने, पर्सि अर्कोले अलिकति घटाउँछ। र जामै घटाउने हो भने काठमाडौँमा जाम किन भइरहेछ भनेर अध्ययन गर्नुपर्छ। काठमाडौँ वास्तवमा किन जाम भइरहेछ भन्नुहोस् त। मैले बुझेको है, तपाईँले अहिले मलाई तपाईँले एन्सर दिनु पऱ्यो भने अर्को एन्सर पनि होला, तर मैले बुझेको चाहिँ काठमाडौँको जाम चाहिँ किन, जाम किन काठमाडौँ भइरहेछ भने काठमाडौँमा जङ्सन धेरै छन्, जङ्सन धेरै छन्। जङ्सन भनेको दुईतिरबाट गाडी आउँछ, यता पनि गाडी आउँछ, यताबाट गाडी आउँछ, पालो पालो गर्नुपर्छ। पालो पालो गर्ने बित्तिकै क्यु बस्छ।
आफ्नो आफ्नो पालोमा गर्नुपर्छ। र कहिलेकाहीँ त्यस्तो पालो चाहिँ 3 साइकल 4 साइकलसम्म नआएपछि लामो चाहिँ क्यु देखिन्छ, त्यसलाई जाम भन्छौँ हामी। त्यसलाई म त अझ एक एक साइकलमा पालो आउनुलाई त क्यु भन्छु त्यो। अब साँच्चै काठमाडौँमा जाम फ्री गर्ने, गाडी आउँछ पालो गर्नुपर्छ, पालो पालोमा चल्दाखेरि चाहिँ नि अर्कोले जाम मान्ने हो भने त यो जाम फ्री गर्ने, यो क्यु भन्छु म यसलाई, क्यु फ्री गर्ने हो भने त हामी कहाँ जानुपर्छ भने यो जङ्सन हटाउनुपर्छ। जङ्सन हटाउने भने के हो? पूर्वाधारमा जानुपर्छ। फेरि विकसित सहरमा किन किन क्यु बस्दैन गाडी? पूर्वाधार बनाइदिएछ। त्यो जङ्सन उयो गाडी नै ठोकिने, यो जाने माथिबाट जान्छ कि तलबाट जान्छ भने त्यो के हो भने पूर्वाधारको लागि यसको एक्जाम्पल म तपाईँलाई दिन्छु। अब तपाईँलाई म एक्जाम्पलै दिएर भन्छु, काठमाडौँको एक्जाम्पल दिन्छु म। कलङ्कीमा जानुहोस्, कलङ्कीमा त्यो एउटा फ्लाइओभर बनाएको छ त्यहाँ। त्यो बन्नुभन्दा अगाडिको कलङ्कीमा जानुहोस्, देशको कलङ्कीभन्दा सम्पूर्ण पश्चिमपट्टिबाट आउने सवारी साधनको र ठुला सवारी साधन सबै सवारी साधनको इन्ट्री कलङ्की थियो नि। त्यहाँ चाहिँ 1 घन्टासम्म मान्छेमा जाममा बस्नुपर्ने अवस्था थियो र एउटा फ्लाइओभर बन्यो। त्यो फ्लाइओभर मैले पूर्वाधार, ठुला पूर्वाधार भनेर अघिदेखि जोड दिइरहेको छु नि, एउटा फ्लाइओभर बन्यो त्यहाँ। त्यो फ्लाइओभरलाई कति नै लगानी लाग्यो होला र त्यो एउटा फ्लाइओभरले काठमाडौँ कलङ्कीको जाम हटाइदियो भनेपछि त त्यो फ्लाइओभरले किन जाम हटायो भनेदेखि चाहिँ दोहोरो गाडीको जङ्सन हट्यो त्यहाँ। रिङ रोड हिँड्ने गाडी र भित्रबाट आउने गाडीको जुन टकराव थियो त्यो उनीहरू बिचको लडाइँ थियो, त्यो लडाइँ हट्यो। तलको गाडी तल तल रिङ रोड गाडी तलबाट जान्छ, माथिको गाडी माथिबाट जान्छ भने यो जङ्सन हट्यो नि त्यहाँ। जङ्सन हट्ने बित्तिकै त्यो चाहिँ ज्वलन्त उदाहरण हो, कलङ्कीमा जाम छैन अहिले।
छैन।
कोटेश्वरमा अहिले त्यही अवस्था छ, लामो छ रिङ रोडको जाम। भक्तपुरबाट एउटा चाहिँ देशकै उता पूर्वतिर सबै गाडी इन्ट्री गर्ने निकास त्यही हो एउटा। कोटेश्वरभन्दा अरू कुनै बाटो आउन सक्नुहुन्छ तपाईँ? काठमाडौँभन्दा पूर्वबाट आउन सक्नुहुन्न। त त्यहाँ किन, त्यहाँ पनि चाहिँ जङ्सन छ, त्यो जङ्सनमा दुईवटा गाडी ठोकिरहेछ, भक्तपुरतिर आउने गाडी रिङ रोडमा हिँड्ने गाडी ठोकिरहेछ नि त्यहाँ। साँच्चै त्यसलाई जाम फ्री गर्ने हो भने त्यहाँ ठुलो पूर्वाधार लगानी गर्नुपर्छ, पूर्वाधार बनाउनुपर्छ त्यहाँ। अहिले हामीले गर्न सक्ने के हो भनेदेखि सानो सानो प्रयासले सानो सानो काम गरेर सानो सानो अलिकति जाम कम गर्ने मात्रै हो। र हाम्रा यो समस्या चाहिँ यो मात्रै होइन, महाराजमा हेर्नुहोस् त्यही अवस्था हो, सातदोबाटोमा जानुहोस् त्यही अवस्था हो, ग्वार्कोमा जानुहोस् त्यही अवस्था हो, यहीँ चाबेलमा पनि त्यही अवस्था हो, दुईपट्टिको गाडीको कोलाइड हो। त्यस कारण यो भइरहेको गाडीको कोलाइडलाई चाहिँ पालो पालो गरेर चल्छ चल्छ, तपाईँले जति गरे पनि पालो पालो भन्दा चाहिँ अरू सिस्टममा जानै सक्नुहुन्न। एउटा गाडी चलिरहेको बेला अरू गाडी चलाउन सक्नै सक्नुहुन्न तपाईँ, लाइन त बस्नै पर्छ। र अब यो पालोलाई अलिकति सिस्टमेटिक र अलिकति चाहिँ नि म्यानेज गर्न सक्यौँ भने अलिकति जाम, अलिकति क्यु कम हुने हो। त्यो गर्न हामी प्रयासरत छौँ। यी प्रत्येक जङ्सनका चोकका आफ्नै विशेषता छन्, आफ्नै किसिमले गर्नुपर्छ। एउटा जङ्सनको एउटा वर्णन गरेर त्यसले अर्कोमा काम नलाग्न पनि सक्छ। आफ्नै जङ्सनका आफ्नै विशेषता छन्, त्यही अनुसारको चाहिँ वर्णन गरेर त्यसरी चाहिँ त्यसलाई अलिकति म्यानेज गरेर घटाउने कोसिस हामीले गर्नुपर्छ। त्यसमा हामी लागिरहेका छौँ। र जाम फ्री अथवा क्यु फ्री बनाउने हो भने चाहिँ ठुला पूर्वाधारमा लगानी गर्नुपर्छ।
ओके सर, अब जस्तो तपाईँहरूले जुन कार्य गरिराख्नु भएको छ सराहनीय छ सर, रेस्पेक्ट छ हामीलाई। सो यति मात्रै मैले बुझ्न खोजेँ। अब कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी। जस्तो पैदल यात्रुहरू अझै पनि अब स्काई ब्रिजहरू छ, उहाँहरूले त्यो फलो गरिराख्नु भएको छैन, तलबाटै हिँडिराख्नु भएको छ। अब युटर्न एभोइड गरेको ठाउँमा पनि बाइक्सहरूले जबरजस्ती युटर्न गरेर गइरहेछ, गाडीहरूले युटर्न गरेर गइरहेछ। प्रपर स्कुलिङ अझै पनि नभएको सर ट्राफिक रुल्सको बारेमा?
होइन, जनचेतना नभएको म भन्दिनँ। दुईवटा कुरा, एउटा चाहिँ मैले अघि पनि सुरुमा राखेँ।
हजुर सर।
दुईवटा पाटो चाहिँ, एउटा पैदल यात्रीलाई हामीले वास्तवमा स्कुलिङै गरेका छैनौँ। पैदल यात्रीलाई अहिले दुर्घटना हेर्नुहोस्, तपाईँको काठमाडौँको दुर्घटना हेर्नुभयो भनेदेखि 85% चाहिँ पैदल यात्री बाटोमा हिँड्ने मान्छे मरेछ। किन मरेछ? जताभावी त्यता बाटो काट्छ। कुन समयमा बाटो काट्छ? रातको समयमा बाटो काट्छ। रातको समयमा के हुन्छ? गाडीले देख्दैन, स्ट्रिट लाइट छैन, गाडीले देख्दैन, ठक्कर दिन्छ।
त्यसमा स्ट्रिट लाइट्सहरू पनि कति छैन,
हाई स्पिड भएको गाडीले ठक्कर दियो भने त मान्छेको चाहिँ बस्ने असम्भवै छ। लो स्पिड भएको गाडीले ठक्कर दियो भनेदेखि सर्भाइभ गर्ने सम्भावना छ। भने हामी कहाँ जानुपर्ने अवस्था छ भने पैदल यात्रीले सिकाउनु पऱ्यो बाटो हिँड्नलाई, एक गाडी स्ट्रिट लाइट बनाउनु पऱ्यो, गाडीको स्पिड घटाउनु पऱ्यो, यी कुरामा जानुपर्ने रहेछ नि त। दुर्घटना बचाउने, मान्छेलाई बचाउने भने यी कुरामा जानुपर्ने रहेछ है। अब तपाईँले अहिले पैदल यात्रा कुरो गर्नु, पैदल यात्रा वास्तवमा हामीले पैदल यात्रीलाई कहाँ सिकाएको छौँ? कहिले सिकायौँ? सिकाएका छैनौँ नि त। बरु चालकलाई चाहिँ सिकाएका छौँ होइन, ड्राइभिङ स्कुलमा पढ, ट्रायल देऊ, सबै चिज गर, पास भएपछि मात्रै लाइसेन्स पाउँछौ भनेपछि उसलाई हामीले टेस्ट गरेर ठिक छ भने उसलाई त सिकाएका छौँ नि त। पैदल यात्रीलाई त सिकाएको छैनौँ हामीले। पैदल यात्री त गाउँबाट आएको जेनरल पब्लिक पनि हुनसक्छ, उहाँलाई त कहाँबाट बाटो काट्ने थाहा छैन भने उहाँलाई सिकाएको छैन।
ओहो।
त्यो पैदल यात्रीलाई जसलाई हामीले सिकाएको छैनौँ उहाँहरूलाई म्यासिभ जनचेतनामा जानु, उहाँहरूलाई सिकाउनु जरुरी छ एउटा कुरो। र सबैलाई सिकाउने अवस्था छैन भने हामीले पूर्वाधार त्यस्ता बनाइदिनुपर्छ पूर्वाधारले, म फेरि पूर्वाधारमा जान्छु, त्यस्तो पूर्वाधार बनाइदिनुपर्छ जहाँ चाहिँ पैदल यात्रु आफै गाइडबाट गएर टक्क त्यसमा चढेर जान सक्छन्। त्यो चढ्ने पनि यस्तो बनाउनुपर्छ, सहज बनाउनुपर्छ क्या। त्यो सहज अहिले चढ्ने त हामी युवाहरू मात्रै चढ्ने, बुढाबुढी कहाँ चढ्न सक्छन्? त्यो उसमा चढ्न सक्दैन नि। त्यो युवाहरू मात्रै चढ्न सक्ने अवस्था, त्यसलाई पनि अलिक सहज खालको बनाइदिनुपर्छ। पूर्वाधार नै यस्तो बनाइदिनुपर्छ कि मान्छेलाई चाहिँ आफै चाहिँ त्यो माथिको ब्रिजबाट काटौँ काटौँ लाग्ने खालको पूर्वाधार बनाइदिनु पऱ्यो। त्यसमा लगानी गर्नुपर्छ हामीले। जहाँ पायो त्यहीँबाट बाटो काटिरहेको छ भने त्यसमा रेलिङ बार लगाएर, छेक बार लगाएर पूर्वाधारतिर डाइभर्ट गर्नुपर्छ। अनि चेतना गर्ने चाहिँ चेतना दिने छँदैछ, चेतना पनि दिनुपर्छ पैदल यात्रीलाई, म्यासिभ चेतनाको जरुरी छ पैदल यात्रीलाई। त्यसपछि आएर अर्को चाहिँ नि हामीले बनाउनु पर्छ जेब्रा क्रसिङ धेरै बनाइदिनुपर्छ, धेरै बनाइदिनु पर्ने अवस्थाहरू पनि छ। यो कुरो चाहिँ हामीले गर्नु जरुरी, दुर्घटना रोक्ने हो भने यो कुरो गर्नु जरुरी छ, किनभनेदेखि म्याक्सिमम् क्याजुअलिटी चाहिँ पैदल यात्रीको भइरहेछ।
सो let's hope अब तपाईँको कार्यकालमा चाहिँ यो सबै कुराहरू प्रपर वेमा इम्प्लिमेन्ट होस् सर, होइन? सो अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ हामी। सो अन्त्यमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अघि तिनवटा कुरा भनेको थिएँ नि, जाम हुन नदिने, दुर्घटना हुन नदिने, सहज यात्रा। म यिनै कुरामा लाग्ने हो। यिनै कुरामा, यी कुरालाई के के गर्दा, एउटा कुरा गरेर हुँदैन, हजारौँ कुरा गर्नुपर्छ। यो के के गर्दा यी कुरा चाहिँ व्यवस्थित हुन्छ, त्यसमा लाग्छु। र मैले चाहिँ दर्शकलाई साँच्चै भन्नुपर्दा एउटै कुरो मात्रै भन्छु, यो ट्राफिक नियमको चाहिँ पालना गरिदिनु भयो भनेदेखि त्यो दुर्घटना पनि हुँदैन, जाम पनि हुँदैन। पालना गरिदिनु कसले गरिदिनु पऱ्यो? मुख्य चाहिँ चालकले पालना गरिदिनु पऱ्यो। चालकले नियममा बसेर हिँडिदिनुहोस् त कहाँ हुन्छ दुर्घटना? चालक तपाईँले हाई स्पिड नकुदाउनु भन्ने ठाउँमा नकुदाइदिनुहोस्, रक्सी मादक पदार्थ खाएर चाहिँ गाडी नचलाउनु भने नगरिदिनुहोस्, लेन जताबाट ओभरटेक नगरिदिनुहोस् भने नगरिदिनुहोस्, दुर्घटना कहाँ हुन्छ? हुँदै हुँदैन। चालकले नियम पालना गरिदिनु भयो भने दुर्घटना हुँदै हुँदैन। त्यस कारणले चालकलाई विशेष अनुरोध छ, तपाईँहरूले नियम सिकेर आउनुभएको छ, त्यो नियम सिकेको नियमको पालना गरिदिनुहोस्, अनि मात्रै सभ्य सहर बन्छ। होइन भनेदेखि हामी र उहाँहरू बिचमा चाहिँ टकराव रहिरहन्छ। त्यसो त्यो अवस्था नआओस्, उहाँहरूले नियम पालना गरिदिनुहोस्, आफसे आफ चाहिँ राम्रो भएर जान्छ।
अलराइट, आज महानगरीय ट्राफिक प्रमुख प्रहरी एसएसपी जनक भट्टराई सरले जुन ट्राफिक रुल्स र ट्राफिक डिसिप्लिन इम्प्लिमेन्टेसनको कुराकानी गर्नुभयो, I think we all are happy. Raw I think उहाँको जुन कार्यकाल छ, उहाँले अघि पनि भनिसक्नु भएको छ कि बेस्ट आउट अफ बेस्ट हामी गर्ने कोसिस गर्छौँ। So Janak sir, thanks for your time.
धन्यवाद।
र जे जे कुराहरू तपाईँले सोच्नु भएको छ, पुरा होस् हाम्रो चाहना।
हस्, हस्, धन्यवाद तपाईँलाई पनि, मलाई यहाँ आफ्नो कुरा राख्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
So alright, ladies and gentlemen, we have almost come to the end. आज PYL सोमा अर्को फरक कन्टेन्ट, किनभने PYL सोमा एन्टरटेनमेन्ट मात्र होइन, कोही कोही बेला we come up with different content as well. र आज I think धेरै युवाहरूको लागि ट्राफिक रुल्स र ट्राफिक डिसिप्लिनको बारेमा एडुकेसन पाउनुभयो होला। So it's time for us to say goodbye. र विशेष गरी I wanna thank my team र हाम्रो सम्पूर्ण भ्युवर्सलाई पनि धेरै धेरै धन्यवाद। र योहो टेलिभिजन हेर्दै हुनुहुन्छ भने योहो टेलिभिजन HD युट्युबमा पनि छ। सो कुनै पनि सोज मिस गर्नु भएको छ भने टेलिभिजनमा, you can watch us on YouTube. So we'll catch you next week with another nicest guest. Till then, this is me, Pasang Yonzon Lama, and Janak sir wanna say take care. Namaste. Bye-bye.